फाइनली हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ है हामी। यहाँ मजा ग्राउन्ड छ है। लु आइपुगेँ। जिसु बराई। ल। ओके गाइस, फाइनल्ली आइपुग्यो हामी चाहिँ मरिया बस्ती। ल। यिनीहरूलाई भिडियोमा हाल्नुपर्छ नि। गोवा कस्तो रहेछ? हतार हतार सनग्लासहरू पनि लाउँछ त। गाइस हेर्नु, पानी पर्दैछ, सिमसिम पानी रहेछ कि। हाम्रो गाउँको एकजना भाइ हेर्नु नि, यहाँनिर पानी झरीमा चाहिँ सनग्लास लगाएर। अन्त भाइहरू, मजा आउँदैछ काम गर्नु?
एकदम मजा, दामी।
ल, हाम्रो भाइहरूको चाहिँ काम यहीँ हुँदैछ। भाइहरू खटेर काम गर्दैछ। यहाँ दिपेश भाइ, यहाँ लाक्पा भाइ, अनि सुभाष भाइ छ। भाइ चाहिँ चालक भाइ होला। भाइ कहाँको?
म पोसियर।
ए, पोसियरको? ए, हाम्रो एलियसले चलाइरहने पिकअप गाडी यही होला हो भनेपछि। ए ल, भाइलाई स्वागत छ मेरो च्यानलमा।
एकदम, एकदम दाजु।
अनि कस्तो हुँदैछ भाइ?
चाहिँ?
मेरो नाम आनन्द।
ए, आनन्द।
भ्लगको नाम आनन्द च्यानल, आनन्द तामाङ भ्लग्स।
ए, ल, ल, दाजु, सब्सक्राइब गरिदिन्छु नि
ल, ए, thank you भाइ। हाम्रो अझै एकजना च्यानलमा सब्सक्राइब गरिदिनु, नयाँ सब्सक्राइबर भाइ पोसियरबाट हुनुहुन्छ, हामी गाउँबाटै रहेछ।
चिन्नु नभएको।
भाइलाई भेटेर खुसी लाग्यो र भाइलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा है।
एकदम, एकदम दाजु।
भाइले चाहिँ यहाँको मेटेरियल लिएर आइपुग्नु भएको छ नि भाइले चाहिँ यहाँ। गिटी लिएर आएको रहेछ। भाइहरू चाहिँ, भाइहरूको कोठा यही हो? ए, होइन नि। ए, यहाँ चाहिँ, अलि यहाँ उयो भनिदिनु नि, यो के हो? यो स्ट्रक्चर यो?
यो चाहिँ सिस्टरहरूको कन्भेन्ट।
फर्स्ट अफ अल यहाँ भाइ, मेरो सानो भाइ।
चर्च भइगयो माथि, यो कन्भेन्ट हो।
ए, यो चाहिँ कन्भेन्ट, सिस्टरहरूको कन्भेन्ट हो। यो सुभाष। ल, हाम्रो गाउँको दाजुभाइहरू यहीँ काम गर्दैछ। ल, फाइनली आइपुगेँ म चाहिँ मरिया बस्ती, मरिया बस्तीको चर्च। एक चक्कर तपाईँलाई चर्च देखाउँछु ल। र फाइनली आइपुगेँ म चाहिँ मरिया बस्ती, मरिया बस्तीको चर्चमा। र आज मरिया बस्ती आएको कारण चाहिँ हुन मेरो कामले आएको होइन, म चाहिँ भाइसँग जस्ट एउटा भ्लग बनाउनु भनेर आएको। र यहाँ चाहिँ मेरो सानो भाइको काम हुँदैछ, यहाँ चर्चकै काम हुँदैछ है। देख्नुहुँदैछ मरिया बस्तीको चर्च हाम्रो विजय रानी गिर्जा मरिया बस्ती, 1891को चर्च है यो। गुड इभिनिङ फेबुलो जिसो बराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Tamang Vlogs. Guys, continue vlogs है, त्यही भ्लगलाई कन्टिन्यू गरिरहेछु र हजुरहरूलाई मैले देखाउँदै लिएर आएको बाटोको ट्राभल गर्दै गर्दै मरिया बस्तीको ट्राभल भ्लग गर्दै गर्दै भाइ शैलेशसँग गफ गर्दै बाटोको र भाइको अतीतको मिठा तिता मिठा गफ गर्दै गर्दै मरिया बस्तीको यात्रा गर्दै मरिया बस्ती आइपुगेको है। र मरिया बस्तीमा आइपुगेपछिको यहाँको केही सुन्दर नजारा, यहाँबाट देख्ने सुन्दर भ्यूहरू तपाईँहरूलाई देखाइरहेछु है त। ल, एक भ्रमण चर्च परिसरबाट है। उहाँ चाहिँ यो मरिया बस्तीको प्यारिसको फाउन्डर हुनुहुँदो रहेछ। यो एकदमै अघि भने पवित्र स्थान है। र यो ठाउँमा एउटा ग्रोटो छ, मजाको माता मरियमको ग्रोटो। तपाईँहरूलाई पनि लिएर गइरहेको छु ल। त्यहाँको अलिकति नजारा देखाउँछु तपाईँलाई र अलिकति भक्तिभाव पनि देखाउनु क्यान्डल बालेर। बाटो चाहिँ अलिक चिप्लो चिप्लो भइरहेको रहेछ बर्खाको पानीले। यो चाहिँ हो माता मरियमको ग्रोटो जाने बाटो। र म चाहिँ गइरहेछु माता मरियमको ग्रोटो।
ग्रोटोको दर्शन गर्न पाऊँ, क्यान्डल बाल्न पाऊँ र मातालाई मेरो बोलबिन्ती चढाउन पाऊँ, त्यही नै हो सबभन्दा ठुलो कुरा। मच्छर पनि रहेछ पुरा। यो यस्तो छ, क्या मजाको जग्गा हुन्छ यो। ओहो, यहाँनिर माथिबाट रुख पनि झरेछ। आमा, यसमा त यो पुरा जङ्गली अर्किड पनि पुरा रहेछ। आमा, त्योसँगै मच्छर पनि रहेछ। ल, हेर्नुहोस् गाइस, माता मरियमको ग्रोटो चाहिँ यही हो। ल। ल गाइज, निस्क्यौँ। माता मरियमको ग्रोटो प्रार्थना चढाउनु पाएँ, मन हल्का भयो है। एक नजारा तपाईँहरूलाई ग्रोटो वरिपरि है त, हेर्नु है। बर्खाले चाहिँ लेउ लागेर बाटो अलिक चिप्लो चिप्लो चाहिँ भएको रहेछ, तर पनि मजाले प्रार्थना चढाउनु पाएँ, मन हल्का पनि भयो, मजाको छ है ठाउँ। ल, अब लाग्यौँ गाडी भएकोतर्फ। गाइज, अब चाहिँ फर्किरहेको दृश्य यो मेरो मरिया बस्तीको चर्चको तल्लोपट्टिको गोरेटोबाट, यो ग्रोटो, माता मरियमको ग्रोटोबाट। धेरै पुरानो चर्च हो यो, 1800 कति 92 कि कतिको हो, अन्त पुरानो। र भन्नुपर्दा क्याथोलिक समुदाय भनौँ न, हरू चाहिँ कालिम्पोङपट्टि सर्वप्रथम पहिला आएर यही मरिया बस्तीमा उनीहरूले आफ्नो धर्म सुरु गरेको ठाउँ हो यो, मलाई जहाँसम्म लाग्छ, if I'm not wrong, सायदै हुनसक्छ है। र हेरौँ, यहाँ म सिस्टरहरू भए चाहिँ अलिकति सोधखोज, अलिकति जानकारी लिने सोचेको थिएँ। सिस्टरहरू हुनुहुन्न अरे, बाहिर जानुभएको छ अरे, त्यसले गर्दा जानकारी लिनु सकिनँ। तर मलाई सासामा जानकारी भएको कुरो चाहिँ तपाईँहरूलाई बताइरहेको यो मरिया बस्तीको कुरा गर्नुपर्दा र यहाँको क्याथोलिक धर्म समुदाय बारेमा अलिकति भन्नुपर्दा चाहिँ कालिम्पोङमा बादमा अरे नि त, पहिला चाहिँ यो पेदोङ साइडको मरिया बस्ती साइडमा आएर धर्म सुरु गरेको भन्ने सुनेको मैले गल्यो। हेरौँ, यस्तै छ आजको भ्लगमा हजुरहरूलाई मरिया बस्तीसम्म लिएर आएको भ्लग। चर्च 1891को होला त्यो चर्च सायद, 1891। 1891 नै हो। ल, निस्क्यौँ। र यहाँ देख्नुभएको स्ट्याचु फादर, उहाँको लभिङ मेमोरीमा उहाँ नै हुनुहुन्छ यो मरिया बस्तीको प्यारिस फाउन्डर र उहाँको एउटा मेमोरीमा एउटा स्ट्याचु पनि राखिएको रहेछ। आमामामा, गरम भयो कालो हिँडेको। ल, चिया खानु बोलाउँदै थियो, अब निस्क्यौँ, चिया खाउँ, त्यहाँबाट लागौँ। र के कस्तो लाग्यो भ्लग भिडियो कमेन्ट गर्नु होला है। ल, आइपुगेँ म। यो चाहिँ सिस्टरहरूको कन्भेन्ट। यहीँ दाजुभाइहरूले चिया खानु बोलाउँदै थियो। ल, जिसु बराई, सन्चै हुनुहुन्छ?
सन्चै।
मलाई चिन्नुभयो? मैले त तपाईँलाई चिनिनँ, कसरी तपाईँले मलाई चिन्नुहुन्छ? ल, सन्चै हुनुहुन्छ?
लन्चिङ हौ।
ल, चिया खाइदिउँ।
जेठा दाजु।
हँ?
लन्चिङको जेठा दाजु।
हो र?
हो नि।
मिल्दो रहेछ अनुहार त झन्डै झन्डै।
जे होस्, हाम्रो अकुल त खटा मान्छे छ नि, एकदम यङ ब्लड हो, सबैभन्दा यङ यहाँ उयो।
है?
चिया खानु। कति?
60 पुग्नु आँट्यो।
कहाँ हो?
हो र, होइन होला।
कहाँ हो?
खोइ मेरो चिया यो हो?
पछाडिबाट त कहाँ है?
ल, thank you. ल, लियो साथीभाइ।
एसएसको त्यो सेसोनियन लगाएर पछाडिबाट हेर्दा त अन्त कहाँ अन्त क्लास 8 पढ्ने भाइ जस्तो देख्छ नि।
हाम्रो भाइहरूले तयार पारेको चिया।
उहिलेको पानी खाने र अहिलेको पानी।
हो, ठिक भन्नुभयो तपाईँले।
हो नि, ठिकै हो। अहिलेको पानी त हामी त्यो सिन्टेक्सको किनेर खाँदैछ नि त, त्यसले गर्दा पनि होला।
खल्लो खल्लो भिटामिन आउँदैन।
यहाँको भनेको त्यस्तो भिरको ऊ खल लङ लङ है।
पुरै छ, आज बन्द छ पानी।
पानी बन्द छ।
मैले लिएर आएको आज।
उहाँ हामी यहाँ दाजुलाई चाहिँ हामी कहाँबाट आएको टुरिस्ट जस्तो लाग्यो अरे। ठिकै छ, हामीलाई चाहिँ भनेर कि त्यहाँ भाइलाई भनिदिँदा चाहिँ पक्का भन्थ्यो होला, अफ्रिकाबाट आएको टुरिस्ट भन्थ्यो। जस्ट जोक गरेको है, हाँस्नु रहेछ मजाले हाँस्यो, खुसी भयो। हाम्रो कामै त्यो हो मेरो चाहिँ क्या, अरूलाई खुसी बनाउनु। तपाईँ खुसी भयो होइन? बास, म पनि खुसी भइहालेँ आज। तर सिस्टरहरू भेटिएन।
छ, अहिले सानो भेट्नु भएन?
अँ, भेटिनँ।
रुममा बसेको
जाउँ है, भयो।
अँ, एकछिन हौ, खानु देऊ न हौ चिया।
ए होइन, म त खाइसकेँ होला भनेर।
तिमी त खाइसक्यौ।
बिस्कुट खानुहुँदैन भाइ? अहिले ओह्रालो लैजानुहोस्।
आइतबार हुन्छ अर्कै।
ए, अकुले खानुहुन्छ बिस्कुट?
होइन, एकछिन भरे।
भरे।
काम सकेर।
ल, चिया खाने, अब यहाँबाट निस्किने घरतिरको बाटो।
यति त हो, के राखेर लानु है त।
आइतबार आउनु।
अहिले खायो भने बेलुका लगिराख्नु बेलुका ल।
अङ्कल।
ल, जाउँ त्यसो भए होइन।
मिस्टेक हुन्छ नि।
ल भाइ हो, गएँ ल, बाई बाई।
हुन्छ।
राम्रोसँग काम गर, राम्रोसँग बस। जिसो बराई पछाडि बस्छु ल अब चाहिँ। ल, लागौँ अब चाहिँ म। अब लागेको हामी चाहिँ घरतिर फेरि back to home Kalimpong, back to home Kalimpong. लु जाउँ है, मलाई चाहिँ फेरि पुरा गरम भयो ल।
ओके भने।
ल ल, ओके, अघि अगाडि बसेर आएको नि त।
अगाडि बस्नुहोस् न, भ्लग बनाउँदै जानु नि।
होइन, अब जाँदाको बनाउँदिनँ, त्यो त्यही बाटो हो। अघि अगाडिबाटै बनाउँदै आएको नि त।
यो
लु जाउँ,
मेरो गाडीको गाडीको
हजुर।
निस्क्यौँ। ल साथीभाइ, निस्केको अब चाहिँ मरिया बस्तीबाट। ल भाइ हो, गयो ल।
भरेतिर हेर्नु नि ल।
भरे होइन, भोलि भोलि भोलि।
भोलितिर, भोलि हेर्नु नि ल। अब भिडियोहरू हेर्दैन।
उल्टा कुद्दैछ त गाडी त हाम्रो।
यहीँ डाँडा छ।
बिस्तारै पुरा ल्याउँछ कि ल्याउँदा हुन्छ। तर बिचरा यो भाइ राम्रो छ। योपालि म जिटीहरू 7,500 जिटी स्कुल चाहिँ यो हो नि।
7,500 जिटीको।
हजुर, बलुवा 6.5।
ए, स्कुल चाहिँ यो ल, मरिया बस्तीको हाम्रो
कागे।
कागेको प्राइमेरी है यो।
Primary.
Primary section, primary school.
Father सिस्टरहरू त्यही स्कुल पढेरै गएको हुन्छ।
यो पनि धेरै पुरानो चर्च हो नि होइन यहाँको?
यो त फर्स्ट उयो हो नि यहाँको अब फर्स्ट भिलेज, क्याथोलिकहरूको चर्च फर्स्ट भिलेज भन्छ अब।
यो मैले भन्दै थिएँ नि गाइस, अलिक जानकारी चाहिँ खासै चाहिँ त्यति लिनु पाइनँ, तर पनि जहाँसम्म सुनेको मैले पनि क्याथोलिकहरूको फर्स्टको स्टार्टिङ चाहिँ कालिम्पोङबाट नभएर पहिला चाहिँ यहाँ मरिया बस्तीबाटै स्टार्ट भएको अरे नि। अघिदेखि हेर्दै तपाईँलाई देखाएँ हाम्रो चर्च। त्यसपछि चाहिँ बिस्तारै क्याथोलिक धर्म चाहिँ फेरि अझै फस्टिँदै गएको कालिम्पोङहरू, त्यहाँबाट बादमा आउँदै गएको। यो चाहिँ आजको पवित्र स्थान हजुरलाई देखाउँदै आइपुगेको मरिया बस्ती। अब फर्किँदाको चाहिँ अब त्यही भएर तपाईँहरूलाई अब अघि आउँदाको त्यही बाटो फर्किँदैछौँ, त्यो भएर जाँदाको चाहिँ बाटोको कुनै पनि भ्यूहरू क्याप्चर नगर्ने र यो भिडियोलाई पनि यहीँ नै एन्ड गर्ने। सबैलाई आजको भ्लगमा सन्चै सुविस्तासँग रहनुहोस् भन्दै बर्खा यहाँ म सधैँ भनिरहेको डाइलग हो, हजुरहरूको घर आँगनहरूको खोल्सा नाला झोडा चाहिँ सफा राख्नुहोला, कुनै ब्लकेजहरू छ भने सफा गरेर राख्नुहोला, कारण बर्खामा कुनै दुर्घटनाहरू क्षतिहरू चाहिँ नहोस् है। र यति भन्दा आजको भिडियो यहीँ एन्ड गरेँ है त। सबैजना सन्चै रहनुहोस्, बाई बाई। शैलेश बाई गरिदिउँ, शैलेश बाई गर,
Bye bye.
Bye bye, take care.